नमस्कार दर्शकवृन्द, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, एकाथरी उद्योगीले भनिरहेका छन् जुन 75 सालदेखि लोड सेडिङ नै अन्त्य भयो, त्यसपछि पनि ट्रङ्क लाइनको भनेर महँगो मूल्यमा बिजुलीको बिल तिराउन कसरी पाइन्छ? यो तर्क आफैमा गलत लाग्दैन। तर यहाँ यस्ता पनि उद्योगी भेटिए जो दादागिरीकै शैलीमा भन्छन्, हामी बिजुलीको पैसा तिर्दैनौँ, कसले के गर्न सक्छ गरोस्। मानौ यो देश यहाँको कानुन भनेका यी सबै हुनेहरूका लागि गुलाम हुन्। यस्तो दादागिरी दुनियाँमा कतै पनि कहिल्यै पनि हुँदैन। दर्शकवृन्द, नेपालमा खुलम खुल्ला पहुँच हुनेहरूले सरकारलाई धम्क्याउँछन्। बाँकी यो रिपोर्टमा।
यो देशमा हुने खाने, दादागिरी देखाउन सक्ने, राजनीतिक पहुँच पुर्याउन सक्नेलाई जे जे गरे पनि छुटै छुट हुँदो रहेछ। गरिबले 2 महिना बिजुलीको बिल नतिरे नेपाल विद्युत प्राधिकरणले बिना सूचना लाइन काटिदिन्छ, तर पहुँच पुर्याउन सक्ने मन्त्री र प्रधानमन्त्रीको वरिपरि घुम्नेहरूले 35 अर्ब नतिरे पनि कसैले केही लछारपाटो लगाउन सक्ने रहेनछ भन्ने पुष्टि नै भएको छ। जनताको घरको बिजुली काटी काटी उद्योग चल्न दिएको बिजुलीको बिल उठाउन न अघिल्ला न त्यसभन्दा अघिल्ला कुनै पनि सरकारले सकेनन्। देशका प्रतिष्ठित भनिएका ठुला कहलिएका उद्योगहरूकै नाममा अर्ब अर्बको बक्यौदा छ, तर यी उद्योगहरूको न लाइन काटिन्छ न बक्यौदा नै उठ्छ। बक्यौदा उठाउने दायित्व बोकेको नेपाल विद्युत प्राधिकरणको ताकेता औपचारिकतामा सीमित बनेको छ। अलिकति ताकेता बढाउँदा उद्योगीहरू आफै आन्दोलन गर्न अघि सर्छन् र कराउँदै भन्छन्, खपत गरेको बिजुलीको बिल पठाएर प्राधिकरणले ज्यादती गर्यो।
केही पनि जानकारी नभएर एकैचोटि यसरी बिल आउनु यो कहाँसम्म उचित हो, कसरी उचित हुन सक्छ? जुन आर्थिक समितिले निर्णय गर्यो त्यसमा पनि यही कुरा भनेको छ कि एनइएले यदि यस्तो पैसा उठाउनु पर्ने थियो भने किन उठाएन त्यो यति वर्षदेखि, तर अब यसलाई चाहिँ तुरन्त उठाउनु भनेर भनेको छ। तर त्यसको साथसाथमा यो पनि भनिएको छ कि टिओडी मिटरलाई चाहिँ हेरेर यदि वास्तविकतामा खपत गरेको छ भने उठाउने भनेर पनि त भनेको छ नि त। यो बारम्बार निर्णय हुँदाखेरि पनि कार्यान्वयन भएन। यो हाम्रो टाउकोमा यो चाहिँ नाङ्गो तलवार जस्तै लट्किरह्यो भने त।
सर्वसाधारणका लागि केयुकेएलले चलाउँदै नचलाएको धाराको बिल पनि तिराउँछ। केयुकेएलको धाराबाट पानी होइन हावा आउँछ, तर पनि जनताले पानीको पैसा तिर्नुपर्छ। देशका प्रभावशालीहरूले उपभोग गरेको महसुल माग्दा पनि आन्दोलन गर्छन्, हाँकाहाँकी भन्छन् बिजुलीको पैसा मागेर प्राधिकरणले अतिचार गर्यो। देशै अँध्यारो पारेर उद्योग चलाइएको थियो। ट्रङ्क लाइनको बिजुली महँगोमा किन्नु परेको भन्दै उद्योगले आफ्नो उत्पादनको मूल्य पनि बढाएकै थिए। अहिले महसुल तिर्ने बेला भनिरहेका छन्, हामीले बिजुली प्रयोग गरेको हो, तर प्राधिकरणले भने झैँ पैसा तिर्दैनौँ।
आएर त्यो बिजुलीको 20 रुपियाँको ठाउँमा उहाँहरूले के गर्नु भने होइन अब त यो 65% मलाई बढी लाग्छ, त्यस कारण चाहिँ यो 13 रुपियाँ अरू तिर प्रति केजीमा भन्न खोजेको त्यो हो। अब त्यो प्रति केजीमा मैले 13 रुपियाँ तिर्नै सक्दिनँ। हिजो मैले उत्पादन गर्दाखेरि लागेको लागत मैले 20 रुपियाँ जोडेर निकासी पनि गरिसकेँ। त्यो 5 वर्षपछि 4 वर्षपछि उहाँले बिल पठाउनु भयो कि ए तेरो त यो बिल छुट भएर रहेछ, तैँले चाहिँ प्रयोग गर, जुन प्रयोग पनि गरेको छैन। यस्तै प्रत्येक सिमेन्ट उद्योगमा पनि त्यस्तै छ। हामी सिमेन्टमा पनि आबद्ध छौँ, त्यस कारण आज मैले सिमेन्टको हाम्रो उहाँलाई पनि बोलाएँ। त्यो कुराहरूको कारणले गर्दा नयाँ कनेक्सन्सहरू पनि पाइरहेको छैन, नयाँ कनेक्सनहरू पनि दिइरहेको छैन।
निमुखाले यस्तै कुरा गरेको भए यति बेलासम्म लाइन काटिसक्थ्यो, सरकारी हप्की दप्की प्रहरीको डन्डा सबै बर्सिसक्थ्यो होला। तर देशमा जसको शक्ति उसैको भक्ति हुन्छ र यही भएर नेपालमा शक्ति हुनेले महसुल तिर्दैन भन्न पनि पाएका छन्। 70 करोड घुस मागेको जनताले थाहा पाउँदा पनि छाती फुलाएरै हिँड्नेहरू पनि छन्। हजारौंको मृत्युको कारक बन्नेहरूले शान्ति र सदाचारको उपदेश पनि दिएकै छन्। देशका ठुला उद्योगी, व्यापारी र घरनाले सरकारलाई त सोझै हेप्छन्। गणेश प्रवृत्तिका शक्तिशालीहरूले प्रधानमन्त्रीको एक चक्कर लगाएपछि अरू सरकारी निकायलाई त आफ्नै गोजीको सरह ठान्दा रहेछन्। ठुला उद्योगीहरूले अहिले पनि प्राधिकरणलाई तिर्नुपर्ने 15 अर्ब 53 करोड रुपैयाँ छ। यो रकम भनेको जनताको घर अँध्यारो पारेर उद्योगलाई दिएको बिजुलीको महसुल हो। तर ती उद्योगका सञ्चालकहरू खुलेआम भनिरहेका छन्, हामी महसुल तिर्न सक्दैनौँ, तिर्दैनौँ।
कुनै पनि हालतमा विद्युत प्राधिकरणले हाम्रो यो नेपालमा भएको संविधान, ऐन, कानुन, विधि, प्रविधि, विनियम कुनै पनि हिसाबले चाहिँ उहाँहरूले पैसा लिनुपर्ने, उठाउनु पर्ने बक्यौता रकम देखिँदैन। यदि देखिन्छ भनेदेखि कुनै काहीँ कुनै प्रमाणले चाहिँ उहाँहरूले लिनुपर्ने थियो भने उहाँहरूले त्यो पैसा समयमा किन उठाउनु भएन त?
बिजुलीको बिल नतिर्नेहरूमा Himal Steel, Shivam Cement, United Cement, Reliance Spinning, Butwal Cement, Laxmi Steel, Sarvottam Cement, Ghorahi Cement, Arghakhanchi Cement, Everest Paper, Palpa Cement, Ashok Steel, Hama iron, Surya Nepal, Hulas steel, Maruti cement लगायत छन्। यी त्यस्ता उद्योगहरू हुन् जसका सञ्चालकको प्रत्येक राजनैतिक दलसँग सिधा पहुँच छ। पहुँच हुनेहरूले बिजुलीको बिल तिर्दैनौँ भनेर प्राधिकरणलाई धम्क्याइरहेका छन्। थाहा छैन यो धम्की अहिलेकी ऊर्जा मन्त्री पम्फा भूषालले कति दिन थेक्ने हुन्।
18 घण्टासम्म जनता अँध्यारोमा बस्ने त्यो बेलाको सरकार, प्राधिकरणको नेतृत्व सबैले ठान्यो कि अर्थतन्त्र जोगाउन उद्योग जोगाउनुपर्छ, गायस्थ क्षेत्रको बिजुली काटेर भए पनि उद्योग चलाउनुपर्छ। उद्योगीहरूले पनि भने बरु केही महँगो मूल्य हाल्न तयार छौँ। प्राधिकरणले पनि 150 भन्दा बढी उद्योगलाई ट्रङ्क लाइनको बिजुली दियो, सोही बिजुली बिल काट्यो। अहिले ती उद्योगीहरू राजनैतिक पहुँचका आधारमा आत्मविश्वासका साथ भनिरहेका छन्, हामी तिर्दैनौँ। यस्तो धम्की दिनेहरूको लाइन काट्न किन सक्दैन प्राधिकरण? थप प्रसङ्गसहित हामी आउनेछौँ ब्रेकपछि। नेपालको ऊर्जा क्षेत्रमा गर्नै पर्ने काम छाडेर ठुला बडाहरू नै स्टन्टबाजी गर्नतिर लाग्छन्। केही वर्ष अघि ऊर्जा मन्त्रालयमा थिए एक खम्बे ऊर्जा मन्त्री। बिजुलीको खम्बा देख्नै हुँदैन थियो, सिडी लगाउने अनि कुन सरकारी कार्यालयले बिजुलीको बिल तिरेका छैनन् तिनको लाइन काटिहाल्ने गर्थे। 1-2 लाख बक्यौदा हुने सरकारी कार्यालयको लाइन काट्दै हिँड्ने खम्बे मन्त्री गोकर्ण विष्टले अर्ब अर्ब बक्यौदा भएका उद्योगतिर चाहिँ कहिल्यै पनि आँखा लगाएनन्। तर पनि सर्वसाधारणको बीचमा उनी एक काबिल मन्त्रीको रूपमा चिनिए।
विद्युतको अर्बौं बक्यौता उठाउने काम सर्लक्कै पन्छाएर बिजुलीका खम्बा खम्बामा चढेर सरकारी कार्यालयहरूको बिजुली काट्ने एक खम्बे मन्त्री थिए गोकर्ण विष्ट। कुलेखानीको रिजर्भ पानी सकेर तत्कालका लागि थोरै समय बिजुली आपूर्ति बढाएर त्यो बेला विष्टले प्रशंसा पनि बटुले। सरकारी कार्यालयहरूले महसुल तिरेनन् भने खम्बा चढेर लाइन काट्ने काम मन्त्रीको होइन, त्यो उत्ताउलो काम विष्टले किन गरिरहेका छन् भन्ने सर्वसाधारणले थाहै पाएनन्। गोजीका केही पत्रकारहरूले विष्टले कसैले नगरेको काम गरेको भनेर प्रचार गरिदिए। त्यसको प्रभावस्वरूप विष्ट अति सक्षम मन्त्रीका रूपमा चिनिए। पछिल्लो पटक श्रम मन्त्रालयमा आउँदा मलेसियाको बिना कारण रोजगारी रोक्ने र फजुल खर्चवाला प्रधानमन्त्री रोजगार कार्यक्रमले विष्टको असक्षमता छर्लङ्गै पार्यो। अझै पनि विष्टलाई सक्षम नेताको रूपमा बुझ्नेहरू धेरै छन्। ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हाल्नेहरूले ठुला खाडल छाडेर टालटुले काम गर्दै हिँडेका अनेक उदाहरण छन्। राधा ग्यावाली नामक एक विवादास्पद महिलालाई एकपटक एमाले ऊर्जा मन्त्री बनायो। विद्युतको लाइसेन्स वितरण गर्ने मामिलामा उत्पातै गर्न थालेपछि अख्तियारले एउटा पत्र काट्यो। त्यही पत्रले राधाले मन्त्री पद पनि गुमाइन्। ऊर्जा क्षेत्रका 101 काण्ड छन्। केही काण्ड सतहमै आउँछन्, केही मानिसहरूले भ्याउनै पाउँदैनन्। खम्बे मन्त्री गोकर्ण विष्ट र अनियमिततामा डुबेर कारबाहीमा परेकी राधा ग्यावाली भन्दा केही फरक शैली अहिलेकी ऊर्जा मन्त्री पम्फा भूषालले अवलम्बन गरेकी छिन्। मासिक 20 युनिट मात्रै बिजुली खपत गर्ने ग्राहकहरूका लागि भूषालले बिजुली महसुल निशुल्क गरिदिएकी छिन्। पाउनेले महिनामा 60 रुपियाँको बिजुली सित्तैमा पाउनेछ, तर सरकारमाथि करोडौंको व्ययभार थपिनेछ। अहिलेका लागि यो पनि खास ठुलो विषय होइन। अहिलेका लागि यो पनि खासै ठुलो विषय होइन। अघिल्ला ऊर्जा मन्त्री वर्तमान पुन मन्त्री हुँदासम्म सर्वसाधारण त के मिडियाको पहुँचबाट पनि टाढा बसे। महत्त्वपूर्ण काममा आँखा चिम्ले मन्त्री पद खुस्के यता युट्युब च्यानलहरूमा समेत अन्तर्वार्ता दिन दौडिरहेका छन्। पुनले नगरेको काम अहिले पम्फा भूषालले आँटेकी छिन्। सर्वसाधारणलाई 18 घण्टासम्म अँध्यारोमा राखेर प्राधिकरणले उद्योगीहरूलाई विद्युत दिएको थियो। महँगो दरमा बिजुली किनेर वस्तु उत्पादन गर्नु परेको भनेर उद्योगीले आफ्नो उत्पादनको लागत पनि बढाए। नेपाली जनता अँध्यारोमा बसे, उद्योगका महँगा वस्तु पनि किने। अहिले पैसा तिर्ने बेला उद्योगीहरू भनिरहेका छन्, कुन डेडिकेटेड, कुन ट्रङ्क, यो कुनै कुरा हामीलाई थाहा छैन। हामीले तिर्न नपर्ने महसुलको बिल प्राधिकरणले हामीलाई पठाइरहेको छ।
तपाईँ भन्नुहोस्, कुनै चाहिँ अब रेस्टुरेन्ट घुस्नुभयो, खाना खानुको त मेनु त हेर्नुहुन्छ नि, खाइसकेपछि महँगो भन्न पाइन्छ? उहाँहरूले बिजुली उपभोग गर्नु अगाडि यो महँगो हामीले चाहिँदैन भन्नु पर्दैन। फेरि यो त हिजो आजको कुरा होइन, 3-4 वर्ष अगाडिको कुरा हो। जति बेलाले उहाँले उपभोग गर्नुभयो त्यति बेला रेट त थाहा थियो होला नि, रेट पछि बनाएको त होइन। पछि चाहिँ घिसिङजीले ल बढी तिरो अब चाहिँ भनेर बनाएको त होइन नि। यो पश्चातदर्शी रेल नियम त होइन नि। मिटर बिग्रिएको थियो भने उतिखेर भन्नु पर्थ्यो, मिटरमा अब आफूले खपत गरिरहेको मिटरले बढी देखायो त्यो उतिखेर भन्नु पर्थ्यो। अहिले त म 3-4 वर्षपछि आएर यसो बखेडा खडा गरेर त्यो नतिर्न परोस् भन्ने गरे हो।
भूषालले ऊर्जा मन्त्रालय सम्हालेपछि अर्बौं बक्यौता उठाउन प्राधिकरणले चासो देखाउन थालेको छ।
अहिले प्राधिकरणको बक्यौता झन्डै 35 अर्ब रुपियाँ छ। यो रकम उठाउन सम्भव छ। यो सम्भव काम प्राधिकरणले गर्यो भने यसको श्रेय मन्त्री भुसाललाई नै जानेछ। प्राधिकरणमा कुलमान घिसिङ भए पनि उनकै पालादेखिको बक्यौता रकम हो यो।
यो के भयो भने उद्योगले चाहिँ उपभोक्तालाई बिजुलीको कारण देखाएर महँगोमा लिने, महँगोमा बिक्री गर्ने, प्राधिकरणलाई चाहिँ पैसा नतिर्ने, त्यो पनि भएको छ। अब यो रकम पनि फेरि सानो छैन, 32 अर्ब छ। योभन्दा अगाडिका मन्त्रीहरूले चाहिँ ए धेरै उद्योगलाई नभड्का भन्थे, अहिले पम्फा भुसालजीले चाहिँ होइन छोड्नुहुन्न, ल उठाएर छोड भने कडी कडा गर्नुभएको छ। फरक त्यो भयो।
नेपालमा ठूला उद्योगीहरूले नै ट्रङ्क लाइनको बक्यौता रकम तिरेका छैनन्। केही उद्योगीहरूले लोडसेडिङ अन्त्य भएको घोषणापछि पनि ट्रङ्क लाइनको रकम किन तिर्नुपर्ने भन्ने तर्क गरिरहेका छन्।
हामीलाई न त पावर सप्लाई भएको छ, न हामीले 24 घन्टा कुनै दिन धागो उद्योग मध्येको कुनै पनि उद्योगले एउटाले पनि 24 घन्टा पावर पाएको छैन र कुनै पनि शर्त एनइएले पुरा गरेको छैन। यति हुँदाहुँदै पनि हामीलाई चाहिँ यस्तो चाहिँ मानमर्दन हुनु कि तपाईँहरूले चाहिँ जनतालाई एकदम अन्ध्यारोमा राखेर उद्योगले गर्यो, यो चाहिँ ठुला घराना उद्योगहरूले यस्तो गर्यो उस्तो गर्यो भन्ने चाहिँ आउँदाखेरि हाम्रो पनि चित्त दुख्छ। यदि यो पैसा तिर्नु पर्यो भने 170 करोड यो उद्योगले तिर्न सक्ने क्षमता छ। मैले अहिले रिलायन्सको इक्जाम्पल दिएँ, तर यस्तै अरू उद्योगहरूको पनि त्यही हालत छ। यसरी हुँदाखेरि यो चाहिँ कहाँसम्म न्यायसङ्गत हो, यो कुरा कहाँसम्म उचित हो?
केहीले चाहिँ सिधासिधी दादागिरी नै देखाएर महसुल तिरेका छैनन्। जुन समयमा लोडसेडिङ थियो त्यो बेला ग्रास्त क्षेत्र अँध्यारो पारेर उद्योगीले बिजुली लिएका थिए। त्यो बेलाको महसुल सामान्य भन्दा केही बढी थियो। त्यो रकम तिर्न प्राधिकरणले ताकेता गर्दा उद्योगीहरू भनिरहेका छन्, बिजुली उपभोग गरिसकेपछि प्राधिकरणले ट्रङ्क लाइन हो भन्दैमा हामी तिर्न सक्दैनौँ।
मुलुक बिजुलीमा आत्मनिर्भर बनिसकेको छ। अबको 1-2 वर्षमै नेपालमा बिजुली पर्याप्त मात्रामा उत्पादन हुँदैछ। रात दिन जमिन आकाश एक गरेर भए पनि स्वदेशमै बिजुली खपतको बढाउने उपायको खोजी गर्नुपर्ने अहिलेका अर्थमन्त्रीको जिम्मेवारी हो। नेपालको बिजुली भारतले किन्ने सम्भावना निकै कम छ। दर्शकवृन्द, भारतले बङ्गलादेशलाई बेच्ने बाटो पनि नदिन सक्छ। यसकारण आन्तरिक खपतमा ध्यान दिनु अहिलेको आवश्यकता हो। थप प्रसङ्गसहित हामी आउनेछौँ ब्रेकपछि। नेपालका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको अघिल्लो कार्यकाललाई खुबै सफल कार्यकाल मान्ने गरिन्छ। दर्शकवृन्द, लोड सेडिङ हटाएको जस घिसिङलाई नै जान्छ। घिसिङको त्यही कार्यकालमा 32 अर्ब जति बक्यौदा कायम भएको थियो। घिसिङले कति प्रयास गरे थाहा छैन, तर त्यो पैसा उठ्ने अहिले पनि उठ्न सकेको छैन। कहिले उठ्छ त्यो पनि पत्तो छैन।
आर्थिक वर्ष 2075-76 मा कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक हुँदा प्राधिकरणले 9 अर्ब 87 करोडले नाफा कमायो। प्राधिकरण स्वयंले चाहिँ यो आर्थिक वर्षमा 13 अर्बभन्दा बढी नाफा कमाएको दावी गरेको थियो। प्राधिकरणले नाफा कमाएको त सबैतिर प्रचार भयो, तर यही वर्ष प्राधिकरणले 15 अर्ब 54 करोड 69 लाख रुपियाँ बक्यौता महसुल असुली नै गर्न सकेन। प्राधिकरणले नाफा कमाएको विषयले खुबै चर्चा पायो। असुली हुन नसकेको कुरा चाहिँ यस वर्ष महालेखाको वार्षिक प्रतिवेदनले खुलासा गरिदियो। आर्थिक वर्ष 2076-77 मा नेपाल विद्युत प्राधिकरणले 11 अर्ब 68 करोड नाफा गरेको रिपोर्ट बाहिर आएपछि प्रबन्ध निर्देशक कुलमान घिसिङको सर्वत्र प्रशंसा भयो। यो आर्थिक वर्षमा 11 अर्बभन्दा बढी नाफा कमाएको विषयले खुबै स्याबासी पायो, तर यही आर्थिक वर्षमा प्राधिकरणले 32 अर्ब 18 करोडभन्दा बढी विद्युत महसुल उठाउन सकेन। नाफाभन्दा 3 गुणा बढी त प्राधिकरणको बक्यौता बस्यो। आर्थिक वर्ष 2075-76 र 2076-77 मा ट्रङ्क र डेडिकेटेड महसुल 15 अर्ब 53 करोड रुपियाँ प्राधिकरणले उठाउनु पर्ने थियो। यति ठूलो रकम उठाउन प्राधिकरणले तत्परता नदेखाएको भनेर महालेखा परीक्षकको प्रतिवेदनमा आश्चर्य मानिएको छ। 49वटा ठूला विद्युत खपतकर्ताहरूबाट अर्बौं रुपियाँ उठाउन बाँकी हुँदाहुँदै प्राधिकरणले चाहिँ यो तथ्य लुकाएर आफ्नो वार्षिक प्रतिवेदनमा नाफा उल्लेख गर्दै गयो।
अब प्राधिकरणले बिल जारी गर्यो, अब भुक्तानी आएन थाहा भएन, उसले आम्दानी बाँध्यो, आम्दानी बाँधे अनुसार उसले मुनाफा देखायो, मुनाफा भइसक्यो। अब सबैले वाहवाही गर्यो हाम्रो घिसिङजीलाई त्यति बेला उहाँको देवत्वकरण गरे, घाटामा गइरहेको संस्था नाफा भयो भनेर, नाफा भएकै हो नि। तर तपाईँको उहाँले कति कति नाफा भयो देखाउनु भयो, तर यो त 32 अर्ब बाँकी छ नि त।
यदि त्यो बक्यौता रकम आम्दानी नबाँधेको भए मगर नाफा हुनेवाला थिएन, नाफा हुनेवाला थिएन।
अर्बौं घाटामा गएको प्राधिकरणलाई कुलमान घिसिङको कुशल नेतृत्वले नाफामा ल्याएको भनेर ठूलो चर्चा पनि भयो। तर कुलमान घिसिङकै पालामा अर्बौं रुपियाँ विद्युत महसुल बक्यौता बसेको थियो। यो रकम कानुन सम्बद्ध हिसाबले उठाउन महालेखाले निर्देशन दिएको छ। प्राधिकरणले विद्युत महसुलको बक्यौतालाई पनि आम्दानी मानिदियो। अहिले उठेको प्रश्न पनि यही हो कि कतै कुलमान नेतृत्वको प्राधिकरणले कागजमा मात्रै नाफा देखाएको त थिएन।
तर अझ दुःखद पाटो त के हुनसक्छ भने अहिले चाहिँ अब घिसिङजीले आम्दानी बाँधेर नाफा देखाइसक्नु भयो। अब भोलि यदि उद्योगपतिहरूले जोरजुलुम चल्यो, राजनीतिक नेतृत्वले मनायो पटायो भने मिना गर्न बाध्य हुनसक्छ। त्यति बेला चाहिँ अब यो जति बेला मिना त्यति बेला नोक्सान बढ्छ। अब विगतमा चाहिँ नाफा देखाइयो, विगतका मान्छे हिरो बने, देवत्वकरण बन्यो। अब भोलि मिना गर्दाखेरि चाहिँ त्यति बेला जो घान्नुपर्छ ऊ चाहिँ उसको दानवीकरण हुन्छ। फेरि
नाफामा बक्यौतालाई घटाएको भए प्राधिकरण घाटामै गएको देखिन्थ्यो। तर प्राधिकरणले सञ्चित नाफामा उठ्दै गएको महसुल बाँधिदियो। त्यही भएर कुलमान घिसिङको अघिल्लो 4 वर्षे कार्यकालमा 25 अर्ब नाफा देखियो। यो 25 अर्बमध्ये 16 अर्ब उठ्न बाँकी महसुलको आँकडा हो। उठ्दै नउठेको महसुललाई पनि आम्दानीमा बाँधेपछि कागजी नाफा देखिएको टिप्पणी भइरहेको छ। कुरा यति मात्रै होइन, विद्युत चुहावटको मामिलामा पनि निकै ठूलो अन्तर प्राधिकरण र महालेखाको प्रतिवेदनमा देखिन्छ। विद्युत चुहावट 1% मात्रै तलमाथि हुँदा घाटा नाफा 1 अर्बले तलमाथि पर्छ। प्राधिकरणले भन्छ 75-76मा विद्युत चुहावट 15.32% मात्रै थियो। महालेखाको प्रतिवेदनले भन्छ चुहावट 15.32 होइन 16.62% थियो। अर्थात् प्राधिकरणले 1.3% कम बिजुली चुहावट भएको नक्कली प्रतिवेदन तयार पारेको महालेखाको दावी छ। त्यसैगरी आर्थिक वर्ष 2076-77मा प्राधिकरणले चुहावट 15.27% रहेको प्रतिवेदन निकाल्यो। महालेखा भन्छ चुहावट 15.99% थियो। यी आँकडापछि अब सबैको दिमागमा एउटा प्रश्न आउँछ नै, त्यो प्रश्न हो के कुलमानले सुधारको कागजी प्रतिवेदन मात्रै तयार पारेका थिए त?
कुलमान घिसिङ अहिले तरबारको धारमा छन्। प्राधिकरण ठूलो चुनौतीका साथ अगाडि बढेको छ। भारतलाई बिजुली बेच्न सकिएन भने विद्युत खेर जाने सम्भावना प्रशस्तै छ। यस्तो भयो भने 10-20 अर्ब त मासिक घाटा नै हुन्छ। अर्बौं रुपियाँको लिक्विड पेट्रोलियम ग्यास आयात भइरहेको छ र विद्युतीय चुल्हो घर घरमा पुगेको छैन। पुर्याउने ठोस योजना पनि देखिन्न। अगाडि ठुलो खाडल छ भन्ने सबैलाई थाहा छ र पनि प्राधिकरण त्यही खाडल छेउ पुगिसकेको छ। अब जोगाउने कसले हो पत्तो छैन। वास्तविकता लगभग यही हो दर्शकवृन्द। आजलाई चाहिँ समयचक्र सिद्धियो, बिदा दिनुहोस्। नमस्कार।